2013मा चाहिँ अस्ट्रेलियामा गयो। अस्ट्रेलियामा गर्दाखेरि चाहिँ स्विम चाहिँ इजी नै थियो, होइन। अब फेरि 3.8 किलोमिटर हामीले हिँड्न त सक्दैन, कसरी स्विम गर्यो होला भन्ने पनि हुन्छ। It's practice makes perfect, होइन। त्यो चाहिँ मैले 57 मिनटमा गरेको थिएँ 3.8 किलोमिटर स्विम। ओहो, त्यो त लगभग म सानो 5-6 वर्षको हुँदाखेरि चाहिँ घरबाट स्कुल गए जति, श्री भैरवकाली माध्यमिक विद्यालयमा जाने जति। अनि त्यसपछि
तपाईँको फर्स्ट आइरन म्यानको एक्सपिरियन्समा बस्नु पहिला सुरु अगाडि बढ्नु अगाडि फर्स्ट आइरन म्यानको एक्सपिरियन्स कस्तो रह्यो तपाईँको?
फर्स्ट प्रपर आइरनम्यान अथवा आइरनम्यान डिस्टेन्स चाहिँ, प्रपर आइरनम्यान चाहिँ वेल्समा गरेको 2011मा 9 मिनटमा। तिनीहरूको चाहिँ त्यो वेल्सको पेम्बेक्सियर भन्ने ठाउँमा चाहिँ स्विमिङ थियो। फर्स्ट टाइम अर्गनाइज लागेको गरेको 2011 सेप्टेम्बर 11मा चाहिँ, होइन। अनि त्यतिखेर चाहिँ मेरो त्यति ओपन वाटर स्विमिङको चाहिँ एक्सपिरियन्स थिएन, जेलीफिसहरू यताउता भन्ने हुन्थ्यो। उनीहरूको नर्थ फेसमा चाहिँ स्विम गर्ने भनेर भनेको थिएँ। अनि लास्ट मिनटमा उनीहरूले चाहिँ साउथ फेसमा चाहिँ स्विमिङ चेन्ज गरायो कि या त पानीको चाहिँ त्यो छालहरू ठुलो भएको हुनाले। अनि त्यतिखेर चाहिँ भयो एकदमै पानी त एकदमै ठुलो ठुलो छालहरू नि, होइन, त्यसमा चाहिँ युज टु थिएन। त्यतिखेर त राम्रो वेट सुटहरू पनि थियो। अनि स्विमिङहरू गरियो अरियो। अनि त्यसपछि स्विम गरेर आइसकेपछि जुत्ताहरू लगाएर चेन्ज गरेर फेरि यो आइरन म्यानमा वेल्समा अथवा कुनैमा चाहिँ यो मात्रै आइरनम्यान हो कि यो वेल्समा चाहिँ तपाईँको स्विमिङ सिद्धाएर त्यहाँ चाहिँ फेरि जुत्ता लगाएर अलमोस्ट हाफ किलोमिटर जति रनिङ गरेर ट्रान्जेक्सन एरियामा जानु पर्ने वेल्समा चाहिँ। त्यो प्रायः गरी आइरनम्यानको तपाईँको स्विम सिद्धिने बित्तिकै within minute, minute and हाफमा चाहिँ साइकलहरूको त्यो ट्रान्जेक्सन एरिया हुन्छ। अनि त्यसपछि साइकल चलाएर आयो, अनि त्यसपछि फेरि रनिङ ट्रान्जेक्सन एरिया हुन्छ। त्यो वेल्समा चाहिँ स्विम सिद्धाएपछि हाफ किलोमिटर दौडिनु पर्यो।
किन? त्यो अहिले पनि त्यही हो?
अहिले पनि त्यही छ, किनभने तिनीहरूको ट्रान्जेक्सन एरिया चाहिँ क्लोज छैन कि त। अब सिचुएसन हेरेर हुन्छ ठाउँ चाहिँ। तपाईँको यहाँ स्विमिङ गऱ्यो, त्यसपछि दौडिएर आधा किलोमिटर जति जति दौडिएर गएर अनि त्यहाँ अलिकति राम्रो प्लेटफर्म छ, अनि त्यहाँ गएर चेन्ज गरेर अनि साइकल चलाएर जाने। अनि साइकल फिनिस भएपछि तपाईँको रनिङ गर्ने। अनि वेल चाहिँ मैले अगाडि पहिले पनि भनेँ कि म चाहिँ एउटा आइरनम्यान डिस्टेन्स त गरेको थिएँ, मसँग इनफ एक्सपिरियन्स चाहिँ थिएन कि प्रपर आइरनम्यान कुरो हुन्छ नि। त्यो प्रपर आइरनम्यानमा चाहिँ तपाईँको अरूले सहयोग गर्न पनि पाउँदैन, आफ्नो खानेकुराहरू आफैले बोक्नुपर्छ। फेरि खानेकुराहरू बोक्ने भन्नाले चाहिँ सबै कुराहरू बोक्ने त होइन। तपाईँको जुन फिडिङ जोनहरू हुन्छ, त्यो जोनहरूमा चाहिँ कोकहरू, इलेक्ट्रोलाइटहरू, केराहरू र उनीहरूले जसले स्पोन्सर गरेको छ त्यो न्युट्रिसन बारहरू पनि, जस्तो पावर बार भयो अथवा टोर्कहरू भयो, यिनीहरू होइन, एसआइएस विभिन्न किसिमका चाहिँ खानेकुराहरू जुन प्रडक्टले चाहिँ स्पोन्सर गरेको छ खानेकुराहरू, त्यो चाहिँ त्यहाँ राखिएको हुन्छ। अब मेरो चाहिँ सिलसिलामा चाहिँ त्यतिखेर उनीहरूले चाहिँ के के राख्छ भनेर मैले चाहिँ हेरिनँ, होइन। अनि तपाईँको अब यहाँ खाँदाखेरि चाहिँ पावर बार चाहिँ एउटा चाहिँ प्र्याक्टिस गरिरहेको छ ट्रेनिङमा, अनि त्यहाँ दिँदाखेरि अर्को दियो भने तपाईँलाई अहिले जस्ट पेटको लागि सुटेबल पनि हुँदैन कि कुरो त्यो चाहिँ।
सो ट्रेनिङमा थाहा हुनु पर्यो कुन ब्रान्ड हुनलाई।
करेक्ट।
सो त्यो पनि पार्ट अफ ट्रेनिङ नै हो।
It's very important. मेरो चाहिँ सोचाइमा चाहिँ, मेरो सोचाइमा चाहिँ, मेरो विचारमा जो कसैले पनि, जो कसैले भन्नाले चाहिँ तपाईँहरूले चाहिँ anyone can do it होइन, it's long endurance event हो। फ्यामिलीको सपोर्ट र फ्रेन्ड सपोर्ट र त्यो ठाउँमा के हुँदैछ भनेर चाहिँ राम्रो रिसर्च चाहिँ गर्नुपर्छ, भेरी इम्पोर्टेन्ट। तपाईँको इलेक्ट्रोलाइट चाहिँ त्यहाँको चाहिँ लेमन फ्लेभरको दिइदियो, तपाईँले ओरेन्ज फ्लेभरको ट्राई गरेर फ्लेभरले पनि एकदमै ठिक हुन्छ, फरक पर्छ।
फ्लेभरले पनि फरक पर्छ।
किनभने तपाईँको कस्तो हुन्छ नि, यो चाहिँ खाइराखेको मान्छेलाई एकैचोटि अर्को खाँदाखेरि चाहिँ होइन, उही दाल भात मिठो खायो एक अलिकति खुर्सानी हालिदियो भने पिरो भयो जस्तै हो, खान त सकिन्छ, नसकिने भएन, तर डाइजेस्टहरू गर्नलाई गाह्रो हुन्छ नि।
अनि सकेसम्म जति थोरै भेरिएबल्स भयो त्यति राम्रो। यो पिकमा कम्पिट गर्दाखेरि त त्यो सानो माइनर एररको लागि पनि चान्सेस भएन।
एकदमै इम्पोर्टेन्ट, किनभने तपाईँको अब माइनर चाहिँ अब जस्तो मैले चाहिँ त्यतिखेर त थाहा होइन, अरू अरू इभेन्टहरू गर्दा तपाईँको पानी हुन्छ, त्यसपछि कोक भयो, इलेक्ट्रोलाइटहरू भयो, कुन फ्लेभरको। अनि मलाई चाहिँ ओरेन्ज नै मनपर्छ होइन, अनि क्याफिन।
कुन फ्लेभर हो तपाईँको फ्लेभर चाहिँ? क्याफिन।
क्याफिन जेल होइन। यो क्याफिन जेल चाहिँ मैले त्यतै आइरनम्यान गर्दाखेरि चाहिँ प्राय गरेर चाहिँ छुट्टै छुट्टै मान्छेहरूको छुट्टै छुट्टै तरिकाहरूको हुन्छ। त वेल्समा चाहिँ त धेरै कुराहरू चाहिँ लर्निङ कर्भहरू पनि भयो। अनि फेरि कस्तो हुन्छ भने जान सक्छु भनेर छिटो छिटो अगाडि जान पनि हुन्न। अगाडि एकदमै अन्डरस्ट्यान्डिङ हुनुपर्छ कि कति इनर्जी लगाउने, कति चाहिँ गर्ने। फर्स्ट अफ अल चाहिँ आइरनम्यान गर्नुभन्दा अगाडि तिन किसिमको हुन्छ। म कुन समयमा चाहिँ फिनिस गर्छु, सबैभन्दा एकदमै टार्गेट एकदमै इम्पोर्टेन्ट।
टार्गेट राख्नु।
तपाईँको म 12 घन्टामा चाहिँ गर्छु भने पनि तपाईँलाई लगभग 12 घन्टा 2-4 मिनट अगाडि, 12 घन्टा 20 मिनट म्याक्सिमम्, यो तपाईँको ट्रेनिङमै थाहा हुन्छ कि what time I'm gonna be finish भन्ने कुराहरू कुरो हो नि आइरनम्यान चाहिँ। अनि तपाईँको स्विमिङबाट आयो, त्यसपछि साइकलहरू भयो। मेरो चाहिँ साइकलहरूमा जाँदाखेरि चाहिँ टान्टल बाइक चाहिँ युज गरेको थिएँ, अनि अलि सानो सानो गियरहरू चाहिँ युज गरेर। अनि त्यतिखेर चाहिँ मेरो चाहिँ परिप्रेक्ष्यमा चाहिँ पछाडिपट्टि दुईवटा पानीको बोतलहरू हुन्थ्यो, अनि एउटामा चाहिँ हाफ पानी र पाँचवटा जेल राखेर मिक्स गर्थेँ मैले चाहिँ। अनि every 45 minute grab it and have it, होइन?
जेल भन्नाले के को जेल?
जस्तो तपाईँको क्याफिन जेल।
क्याफिन जेल पाँचवटा।
पाँचवटा क्याफिन जेल पानीमा, आधा बोतल पानी। तपाईँको कस्तो हुन्छ भने तपाईँको फेरि यो प्रपर आइरनम्यानमा चाहिँ जेलहरू खाएर फाल्न पाइँदैन, होइन? डिस्क्वालिफाई हुन्छ अथवा पेनल्टी हुन्छ, 2-3 मिनट 5 मिनट हेरेर।
त्यो के गर्ने त खाएको
खाएको जेललाई उनीहरूको यो ट्र्यास जोन फाल्ने जोन हुन्छ, त्यो जोनमा मात्रै फाल्नुपर्छ। अनि तपाईँको यदि साइकल चलाउँदाखेरि पाँचवटा, मेरो चाहिँ सोचाइमा है, अन्त छुट्टै छुट्टै मान्छेहरूको छुट्टै छुट्टै अनुसार आफ्नो आफ्नो तरिकाहरू हुन्छ। त्यतिखेर चाहिँ मैले चाहिँ पाँचवटा जेल चाहिँ पानीको बोतलमा राखेर मिक्स गर्थेँ। त्यो गऱ्यो भने मैले तपाईँको मेरो चाहिँ कन्सेप्ट सोचाइमा चाहिँ जेल खान्छु भनेर सोच्नु पऱ्यो। इफ सोचेँ, मैले सोच्ने बित्तिकै तपाईँको 5 सेकेन्ड लाग्यो, खोल्न पऱ्यो, हातमा एउटा हातले समात्नु पऱ्यो साइकल, त्यसपछि खोलेर खानु पऱ्यो, त्यसपछि सबै चाहिँ निचारेर खान त सकिएन फेरि हेर्नुहोस् होइन, त्यो फेरि जहाँ तहीँ फाल्न पनि मिलेन, त्यो फेरि टिपेर फेरि त्यहाँ राख्नु पऱ्यो। अनि त्यो जेल चाहिँ अलिकति लिकेज भयो भने एकदमै हनी जस्तो जताततै लाग्छ, च्याप च्याप हुन्छ होइन। यदि बोतलमा हाल्यो भने every times you press it, you have one gel, that's how I think about होइन। यदि एक्सिडेन्ट भयो केही भएर यदि तपाईँको साइकल चलाउँदैछ, जेल खा जेल खस्यो, it's West of होइन। तपाईँको प्लान पाँचवटा जेल खान्छ, एउटा जेल खसिसक्यो भने इट्स गइहाल्यो।
पनि कुरा भएन त्यतिखेर।
त्यो लिएर फेरि फिर्ता गएर लिन जाने भन्ने कुरो पनि भएन। त्यो हुनाले एउटामा पानी राख्थेँ, एउटामा जेल राख्थेँ। अनि तपाईँको फिडिङ जोनहरू पनि हुन्छ। यदि प्रपर आइरनम्यानमा चाहिँ तपाईँले ड्राफ्ट गर्न पनि पाउँदैन। जस्तो आठवटा नौवटा साथीहरू एक अर्कामा ड्राफ्ट गर्दै जानु पाउँदैन। यदि ड्राफ्ट गऱ्यो भने।
कस्तो ड्राफ्ट भनेको?
ड्राफ्ट भनेको तपाईँको एकजना मान्छे अगाडि अगाडि चलायो, त्यसको पछि पछि नजिक भएर साइकल चलाएर जानु पाउँदैन। त्यो साइकल चलायो भने त्यो एरोडाइनामिक हुन्छ र त्यो पछाडि मान्छेले सेफ एडभान्टेज पाउने हुनाले मेरो विचारमा लगभग 5 मिटर जतिको डिस्टेन्स हुनुपर्छ यो अगाडिको र पछाडिको मान्छेहरूमा
चाहिँ। साइड लिनु पऱ्यो।
अथवा विदिन सर्टन टाइममा चाहिँ मुभ भएर अगाडि जानु पऱ्यो, त्यस्तो हुन्छ। अनि फिडिङ जोनहरू हुन्छ। फिडिङ जोन एकदमै वेल अर्गनाइज हुन्छ प्रपर आइरनम्यानमा चाहिँ। तपाईँ कतिपय आइरनम्यान गर्दाखेरि हो त्यहाँ जाँदा खाँदा कि अझ तपाईँको त मेन इम्पोर्टेन्ट त मैले के गर्थेँ भने तपाईँको राम्रोसँग रिसर्च पनि गर्नुपर्ने हुन्छ। अनि फिडिङ जोनहरूमा यदि ठ्याक्कै चाहिँ नाम आएन तपाईँको, कोही कोही मान्छेहरूलाई चाहिँ एलर्जिक हुन्छ खानेकुराहरूमा होइन भने आफ्नै खानेकुराहरू पनि प्रोभाइड गर्नु पाइन्छ। धेरै लाइन त होइन, जस्तो ससेज रोलहरू भयो अथवा सर्टन ब्रेडहरू आफूलाई छ भने सानो एउटा ब्यागमा चाहिँ यो फिडिङ जोनमा मलाई दिनुहोस् है भनेर अघिल्लो रात नै दिन मिल्छ क्या। अनि त्यो फिडिङ जोनमा हुन्छ, अनि फिडिङ जोनमा गएर आफ्नो खानेकुराहरू निकाल्यो अनि खायो अनि साइकल चलायो, त्यो गर्न पनि मिल्छ। यदि कोही कति दर्शकहरूले चाहिँ अब आइरनम्यान गर्थ्यो, मलाई चाहिँ यो चिज चाहिँ त हुँदै हुँदैन, अब त्यो आइरनम्यान गर्ने यो ब्रेड प्रोभाइड गर्छ अथवा बारहरू प्रोभाइड गर्छ, मलाई त्यो मन पर्दैन भन्ने खण्डमा पनि त्यसो गर्न पनि सकिन्छ। अनि फिडिङ जोनहरूमा एकदमै वेल अर्गनाइज हुन्छ। तपाईँको फुडिङ जोनहरूमा पहिला मानौँ कोक भयो, पानी भयो, केरा भयो, अनि त्यसपछि जेल भयो, अनि पावर बारहरू दिएको हुन्छ होइन। तर मेन इम्पोर्टेन्ट के हुन्छ भने उनीहरूलाई कसले स्पोन्सर गरेको छ र त्यो दिनमा चाहिँ प्रोभाइड चाहिँ के के हुन्छ भन्ने कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। किनभने तपाईँले बोकेको सामान खस्न पनि त सक्छ होइन। त्यो सबैभन्दा वैकल्पिक भनेको त्यो चाहिँ हो। कतिपयमा त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट यदि आइरनम्यान गरियो भने।
त्यो पनि मेन्सन हुन्छ वेबसाइट या केहीमा?
यो चाहिँ अन्त तपाईँको फ्लेभर भनेर चाहिँ मेन्सन चाहिँ हुँदैन।
फ्लेभर पनि मेन्सन हुन्छ?
तपाईँको उनीहरूले के भन्छ, पावर बारले स्पोन्सर गरेको भनेर भने हुन्छ भनौँ होइन। The power बारले स्पोन्सर गरेको भने चाहिँ पावर बारको चाहिँ 3 किसिमका 4 किसिमका फ्लेभरको बार्सहरू हुन्छ होइन। त्यो चाहिँ नै ट्रेनिङ गर्दाखेरि युज गर्नुपर्छ कि तपाईँले होइन। अनि कतिपय मान्छेहरूले चाहिँ ए अलिकति महँगो छ यो गर्दिनँ भन्ने चाहिँ सोचाइहरू मान्छे आयो नि, तर युज टु हुनु पऱ्यो नि त।
तपाईँको जस्तो आइरनम्यानमा चाहिँ तपाईँले सोधिहाल्नु भयो, जस्तो कतिपय मान्छेहरूले सोध्नु होला, ओहो, तपाईँको 10 घन्टा 16 घन्टा चाहिँ स्विमिङ गऱ्यो, साइकल गऱ्यो, रनिङ गऱ्यो, त्यतिखेर त हामी त बिहान बेलुकी त यसरी खाने मान्छेलाई कसरी जान सकिन्छ होला भन्ने पनि हुन्छ।